तेरिका पातेकै आयो।
बाबा।
Hello everyone, welcome to my new vlog. हामी चाहिँ जाँदैछौँ नुवाकोट, ऐसेलु खाँदै रमाइलो गर्दै। नुवाकोट भन्दा बित्तिकै किङ पृथ्वीनारायण शाहले बिल्ड गर्नुभएको नुवाकोट प्यालेस 18 सेन्चुरीमा रहेको छ। नुवाकोट भन्ने ठाउँ विदुर म्युनिसिपालिटीमा। Let's go and explore कस्तो छ है त। ओके, हाम्रो चाहिँ यात्रा सुरु हुन्छ यहाँबाट, काठमाडौँबाट। हामी चारजना बाइकमा जान्छौँ। Yes, you heard it right, बाइकमा। बाइकमा जाँदा जाँदै हामीले नयाँ नयाँ एक्सपिरियन्स गर्न पाउँछौँ। ऐसेलु, ऐसेलु त किन्न पाइँदैन, तर जङ्गलमा चाहिँ खान पाइन्छ। सो हामीले बच्चा बच्चीलाई पनि त्यो चखायौँ। उनीहरू त एकदम भरपुर इन्जोय गरे, मिठो पनि भने। हामीले पनि आफ्टर अ लङ टाइम ऐसेलु खायौँ।
This is ऐसेलु, guys.
यो ट्राभल चाहिँ स्पेसल्ली एरिकाको लागि एजुकेसनल ट्राभल पनि थियो, किनभने बुक्समा पृथ्वीनारायण शाह भनेर पढ्नुपर्छ उसलाई, त्यसैले। र अर्को कुरा, हाम्रो विकेन्ड गेटअवे त छँदैछ। यो नुवाकोटसम्म जाने बाटो कस्तो छ, बच्चा बच्चीसँग ट्राभल गर्न सेफ छ कि छैन, यो सबै कुराको एन्सर चाहिँ मैले यो भ्लगमा भनेको छु। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, मैले सबै इन्फर्मेसनहरू भनिदिएको छु है त।
झरना।
यहाँसम्म चाहिँ बाटो एकदमै राम्रो छ। You can take a risk.
यहाँ यसो सानो पिकनिक गर्ने भनेर हिँड्दैछौँ टुकुन टुकुन यहाँ साइट हेर्नलाई। कस्तो दामी छ। This is the view.
यो चाहिँ हामीले नुवाकोट जाँदाखेरि बिच बाटोतिर यो स्पट फेला पारेको थियौँ र हामीले कचरपचर अलिक घरबाट खानेकुराहरू, हेल्दी फुडहरू पनि बनाएर बच्चा बच्चीको लागि लिएर आएको थियौँ। सो त्यसैले हामीले यो स्पटमा बसेर मजाले एकैछिन आधा घन्टा जस्तो टाइम स्पेन्ड गरेर मजाले खानेकुराहरू खायौँ, बच्चा बच्चीहरूसँग टाइम स्पेन्ड गऱ्यौँ, नेचरसँग टाइम स्पेन्ड गऱ्यौँ। अनि यो चाहिँ मलाई एक्सपिरियन्स गर्न एकदमै मन थियो। सो फाइनल्ली मैले चाहिँ पाएँ and we had a so beautiful time together.
साने, एरिका, एरिका, ल साने, come on. ल, एरिका, साने, भयो अब, खाने पहिला।
मलाई पनि ल्याऊ।
साने, आऊ, आऊ पहिला। साने।
It's yummy, guys.
साने। साने, त खाऊ, सानो, पहिला खाऊ न। साने, आ, आ। साने, आ। एरिका, खै यता हेर। एरी, खाइछौ? इन्जोय? इन्जोय? आइज, कति हान्छ म।
I'm a nature lover person. अनि अर्को कुरा, मलाई एडभेन्चर गर्न पनि एकदमै मनपर्छ। सो यस्तो यस्तो कुराहरू एक्सपिरियन्स गर्न त मलाई अति नै मनपर्ने। त्यसैले यो फर्स्ट टाइम हामीले यसरी ढुङ्गामा गएर यसरी खाने है भनेर घरबाटै निस्किँदाखेरि चाहिँ प्लान गरेको थियौँ कि। सो यो एक्सपिरियन्स गर्न पाउँदा चाहिँ यति मजा आएको थियो। You guys must try once.
Enjoy. हामीले यहाँ चाहिँ सबै खाएको थियौँ, सबै क्लिन गरेर ब्यागमा बोकेर लिएर जाँदैछौँ। सो तपाईँहरू आफ्नो फोहोरहरू चाहिँ आफैले लिएर जाने बानी गर्नुहोला। हामी चाहिँ यहाँ मस्त पिकनिक गरेर जान लाग्यो। ओके।
यो बाटोको क्वालिटी एकदम राम्रो छ, एकदम हाइवे स्ट्यान्डर्डको बाटो छ र बाटो सिधा छ, त्यही भएर यसमा चाहिँ राइड गर्न साह्रै आनन्द आउँदो रहेछ। यो बाटो चाहिँ मलाई एकदम मन पर्यो। यदि तपाईँलाई लङ ड्राइभ गर्न मनपर्छ भने तपाईँलाई यो बाटो निकै रमाइलो लाग्न सक्छ। बाटोमा धेरै ट्राफिक पनि हुँदैन प्राय, र यतातिर पपुलेसन पनि कम छ, त्यही भएर बाटोमा चाहिँ डिस्टर्ब गर्नलाई कोही पनि त्यति देखिँदैन। सोच्नुहोस् न, विकेन्डमा पनि बाटो यति खाली छ भनेपछि अरू बेला कस्तो होला।
काठमाडौँदेखि नुवाकोट जाने डिस्टेन्स चाहिँ जम्मा 2 घन्टाको हो कि बाइकमा अथवा कारमा, होइन। तर हामी चाहिँ एकदमै भुलेर मजाले भिडियोहरू खिचेर बोल्दै बोल्दै मजाले इन्जोय गरेर हिँडेको थियौँ, रोक्दै रोक्दै। त्यसैले चाहिँ हामीलाई 4देखि 5 घन्टा जस्तो लागेको थियो पुग्दा। हामी चाहिँ बिहानै निस्केको थियौँ। यदि तपाईँहरू सरासर जानुभयो भने चाहिँ म्याक्सिमम् 3 घन्टा राख्नु, 3 घन्टामा मजाले पुग्नुहुन्छ। र बच्चा बच्ची लिएर जानलाई चाहिँ यहाँसम्म चाहिँ बाटो एकदम राम्रो छ।
यस्तो बाटो रहेछ यहाँ चाहिँ, नुवाकोट दरबार जाने बाटो भनेर बनाएको छ। 6 किलोमिटर, ओ my God. लिखु गाउँपालिका। यस्तो कच्ची बाटो रहेछ यो, यहाँबाट जाने रहेछ माथि। खतरा रहेछ केटाकेटीसँग जानलाई। यस्तो ग्राभल रहेछ, थोरै थोरै पानी पर्न फिर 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 परेको छ। पर्ने पानी त होइन यो, होइन। सो हामी चाहिँ यो बाटो अलि अप्ठ्यारो छ जस्तो छ, यो गइन्न, सजिलो बाटो जाँदैछौँ हामी चाहिँ।
हुनलाई त्यो बाटो छोटो भए पनि बाटो हेर्दाखेरि कच्चा जस्तो थियो, रातो माटो एकदम चिप्लो हुन्छ, फेरि पानी पर्न पनि लागेको थियो। त्यही भएर हामी चाहिँ 6 किलोमिटरको बाटो छोडेर हामी 14 किलोमिटरको बाटो समात्यौँ। किन भन्दाखेरि आशा के थियो भन्दा बजारबाट माथि लाग्ने बाटो चाहिँ पिच बाटो छ भन्ने मेरो एजम्सन थियो र सोही अनुसार नै बाटो चाहिँ पिच नै भेटियो, जसले गर्दाखेरि यात्रा निकै सहज भयो।
नुवाकोट दरबार क्षेत्रभित्र हामी प्रवेश गऱ्यौँ। यस्तो रहेछ यहाँ चाहिँ।
यताको बाटो राम्रो छ।
बाटो चाहिँ राम्रो छ।
बाटो त रिस्की हुन्छ।
त्यही त, 14 किलोमिटरको लामो बाटो छ, तर यही बाटो आउँदा ठिक हुन्छ बच्चा बच्ची भएकोहरूले चाहिँ। हामीले रेनकोट लिएर आएको नि होइन, लाउनु पर्छ क्या हो? पानी आयो। ओए।
रेनकोट पनि लाउनु पर्छ क्या।
चाहिँ अब यी रेनकोट लगाइयो, अब चाहिँ हामी जान्छौँ। It's raining, पानी पर्यो। यता, यता, यता। पानी, पानी, हेलो।
गन्तव्य पुग्नुभन्दा करिब 2 किलोमिटर वर हामीलाई पानीले एकदम राम्रोसँग चुट्यो र पुग्न लगभग लगभग बजार पुगियो भन्दाखेरि पानी एकदम बर्सेको कारण हामी एक ठाउँ ओत लाग्न रोक्यौँ। ओत लाग्ने घरमा चाहिँ एकजना 90 वर्षको आमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ हामीलाई एकछिन भित्रै आएर बस, बाहिर धेरै नबस भनेको कारणले हामी भित्र आएर एकछिन बस्यौँ। झन्डै हामी यहाँ 1 घन्टा जति कुर्नु पर्यो पानी अलिकति थामिनको लागि।
घाम पऱ्यो कि।
साने रमाइलो भयो।
यसलाई भन्छ एडभेन्चर एरिका, यसलाई भन्छ एडभेन्चर।
खोइ एरिका।
यसलाई भन्छ एडभेन्चर एरिका। यो चाहिँ यस्तो एडभेन्चर भनेको यस्तो एक्सपिरियन्स गर्दै जाने होइन।
लामो गाडी
घरमा यस्तो म्याट हुन्छ कि परालको होइन, यस्तो यहाँ छ चकटी। हामी पनि यस्तो चकटी भन्ने त थाहा थियो। कति फोहोर हुन्छ नि आमा, तर गुन्द्रीको है आमा, गुन्द्रीको फोहोर हुन्छ नि होइन?
टुप्पामा आइसकेपछि ठुलो समस्या आइलाग्यो, टायर पङ्चर भयो र गाउँमा चाहिँ कुनै मेकानिक पनि छैन। हाम्रो होटल सञ्चालक पुष्प दाई एकदम सहयोगी हुनुहुँदो रहेछ। उहाँले चाहिँ मेरो कारमा चाहिँ बाइकमा हावा हाल्ने पम्प छ, त्यसबाट ट्राई गरौँ होला, त चिन्ता नगर्नुहोस् भनेपछि हामी रुमतिर लाग्यौँ।
फाइनल्ली आयौँ अनि हामी चाहिँ यहाँ बस्न लागेको छौँ, श्रेष्ठ होटल एन्ड लज। हामी यहीँ यहाँ बस्दैछौँ। ए let's go. यहाँबाट माथि चाहिँ जिप लाइनहरू पनि छ अनि भ्यू टावर छ भनेका छन्। Let's see, let's go.
Mummy, look, view.
Oh my God, yes, yes. Oh my God, वाह, यो हो नि त। आहा, यस्तो भ्यू पाएपछि मलाई अन्त कहीँ जान मन लाग्दैन। बिहान उठेर यस्तो भ्यू देख्न पाएपछि के चाहियो होइन? ल हामी चाहिँ नुवाकोट दरबार हेर्न आएको। यहीँ नजिकै छ नुवाकोट दरबार। विकेन्ड रमाइलो विकेन्ड।
होटेलमा बस्ने भन्नुभएको थियो, मलाई लागेको थियो हामी नुवाकोट दरबार गएर फर्किने घर।
ए होइन, आज बस्ने भनेर आएको नि त। पानीले चुटेछ आज, पानीले भिजेर यहाँ नाना पनि अलिअलि चिसो चिसो छ मेरो त प्यान्टहरू, त्यही भएर अब यसो आज कहीँ हिँड्न पाइन्न, फ्रेस हुने, freshen up. Look at the rainfall, oh my God. कस्तो रमाइलो है बाबा, यो त हो नि यार जिन्दगीको रमाइलो। हाई, हामी चाहिँ रमाइलो गर्दैछौँ जाडो भएर। यस्तो ओढेछ होटेलको मान्छेले देख्यो भने के भन्छ? Look at the view.
के बोके?
ओ यता ऊ त्यहाँ बोट रहेछ सानै, ऊ त्यो त्यहाँ। हामी घुमेर आउँछौँ गाउँ डुलेर। साँझको 6 बजेको छ। Let's go Eric.
मेरो बाइकको चाहिँ टायर पङ्चर भएछ, तर यो पुरै बजारमा माथि बाइक बनाउने ठाउँ नै रहन्छ। अनि होटलवाला दाइसित कुरा गरेको, भोलि मेरो कारबाट हावा ट्रान्सफर गरिदिन्छु भन्ने कुरा गर्नुभएको छ। अब भोलि ट्युबलेसवाला टायर हो, त्यो भएर हावा भरेपछि बजारसम्म पुग्ला।
पुग्ला।
यही आशामा छु म चाहिँ।
ए त्यसो त ल सजिलो भयो नि त हामीलाई, कुर्नु परेन त होला है। फाइटिङ! आँखा घोच्ला है, ख्याल गर है। भयो, नखेल्ने।
यो दुःख सङ्घर्ष मेमोरी।
सङ्घर्ष नै हो जीवन। ल। जीवन सङ्घर्ष हो, सङ्घर्ष नै हो जीवन। जीवन सङ्घर्षशील रमाइलो हुन्छ। ल होइन एरिका, एरिका होइन।
साने एरिकालाई चाकपाई गरिदियो।
ए होइन, त्यस्तो सानो किराको आवाज आयो, किराको कुर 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 गरेको सुन्यो एरिका आवाज?
अँ।
सानी सानी भनिछ। राति राति राति। हाम्रो सानो त कति गुड छिन्, कति ज्ञानी भएर माम खान्छन् नि। ल हेर्नुहोस् त सबैले कति कुर्छिन् आमा सानी। ल खाएर देखाइदिउँ माम। खै एरिकाले खै। Wow, yummy, looks yummy. Baba, how is it? मिठो छ? दामी देखेको है, कस्तो यम्मी। My favourite करेला। हामी चाहिँ खाना खाँदैछौँ। Good night. आहा।
हेलो गाइज, आज म छु बिस्कुट खाँदै मेरो बुढीसित।
Hello, good morning. हामी चाहिँ खाँदैछौँ चिया। We are at cheers गरौँ न।
चिया cheers.
We are not जड्या, that's why चिया cheers. अनि गुड मर्निङ फ्रम नुवाकोट। हिजो पानी परेर राम्रोसँग घुम्न पनि पाइएन, that's why आज चाहिँ हामी नुवाकोट दरबार घुम्छौँ। अनि यहाँ माथि भ्यू टावर पनि रहेछ। सो भ्यू त्यति क्लियर छैन, त्यसैले हामी चाहिँ भ्यू टावर चाहिँ स्किप गऱ्यौँ। आधा घन्टा जस्तो लाग्दो रहेछ, बच्चा बच्चीसँग अलिक गाह्रो पनि हुने भयो। अनि अर्को कुरा, अनि यहाँ जिप लाइन एक्सपिरियन्स गर्न पनि पाइँदो रहेछ। हेरौँ कतिको गर्न मिल्छ मिल्दैन। आज वेदर त्यति राम्रो छैन, let's see के हुन्छ। सो त्यही छ आजको हाम्रो प्रोग्राम, बाँकी त हेर्दै जानु होला।
यस्तो छ मौसम, पुरै हुस्सु परेको छ। हामी चाहिँ भूतेश्वर महादेव जाँदैछौँ पैदल यात्रा गरेर, नजिकै छ अरे यहाँबाट। यस्तो छ यहाँको रोड। आहा, I love this. कस्तो मनपर्छ मलाई यस्तो पात पात झरेको वाला। यी भगवान्लाई ढोग्न आऊ।
आऊ।
वाउ, जय।
आऊ सानो भगवान्लाई ढोग्नु। जुत्ता निकालेर ढोग्नुपर्छ।
आऊ आऊ, पर्दैन पर्दैन, यहीँ भुतेश्वर महादेव पनि दर्शन गरेर आयौँ, नजिकै रहेछ। अब चाहिँ हामी जाँदैछौँ नुवाकोट दरबार भैरवी मन्दिर। So let's go. Erica, के फाइन्ड आउट गर्यौ? यो चाहिँ चाइनाले फन्डिङ गरेर यो नुवाकोटको यो दरबार स्क्वायर चाहिँ कन्स्ट्रक्सन गर्न लागेको रहेछ। सो चाइना एड प्यालेस भनेर माथि लेखेको छ। हो, के गर्ने, बाहिरी देशले फन्डिङ नगरिकन हाम्रो देशमा केही पनि नहुने भयो त नि, दुःख लाग्ने।
बाबु, एक्सर्साइज बाबा आउनु। फोटो खिचेर।
के भयो सानी? यता हेर एरिका, एरी खै यता देखाऊ तिम्रो outfit. Oh my god, oh my god. Okay, भयो भयो। आहा, हाम्रो नेपालको झन्डा। त्यो चाइनाको झन्डा रहेछ क्या बुढो साइडको है, चाइनाले फन्डिङ गरेको भएर। यो अब अन्डर कन्स्ट्रक्सन भयो जस्तो के हेर्न। एरिका गाडी आयो, come on come on, side side side. Good girls. यो चाहिँ यहाँबाट जाँदैछौँ, यहाँबाट माथि, अनि यताबाट पनि वे छ। यताबाट चाहिँ दरबार जाने बाटो जस्तो लागिरहेछ। सो यता चाहिँ भैरवी मन्दिर जस्तो लागिरहेछ। यहाँबाट जाऊँ है त भएर, हामी पनि अलिक स्योर छैन, नाम लेखेको रहेन रहेछ। So let's go guys, let's go, let's go. जाउँ जाउँ baby, my baby, my girls, let's go.
mummy एकछिन, मम्मी एकछिन, सानो थोक लाग्छ, एकछिन रोक म।
हजुर, ओके, रेस्ट गर्ने।
अँ
Okay, rest and let's go. Okay, हस्।
एकछिन।
रिनोभेसन हुँदै रहेछ, सो यहाँभित्र छिर्न पाइएन, कन्स्ट्रक्सन हुँदै रहेछ। सो हामी फर्क्यौँ, उताबाट जानुपर्ने रे। हजुर,
यो पुरै जिल्लाभरि रातो माटो मात्रै छ।
अँ के कस्तो रातो माटो हेर्छ न है। काठमाडौँको माटो रातो हुन्छ, त्यही भएर राम्रो मलिलो हुन्छ, प्लान्टहरू ग्रो हुन्छ भन्छन् नि, त्यही भएर हो कि यहाँको माटो कस्तो रातो कि। यस्तो कुहिरो लागेको छ गाइज, केही देखेको छैन, पुरै कुहिरोले पुरै भ्यू ढाकिदिने भयो कि, कस्तो ब्याड भयो। हिजो त टलटल घाम परेको थियो, साँझ बल्ल यति पानी पर्न थालेको, अहिले यस्तो डम्मै छ भाइ। रेनी सिजनभरि नो ट्राभल गर्नु पर्यो, किनभने रेनी सिजनमा दुःख पनि पाइन्छ, बच्चा बच्चीसँग त झन् गाह्रो हुन्छ। पुरै कन्स्ट्रक्सन भइरहेछ यहाँ। यस्तो कहिले हो सकिने है, भुइँचालोमा बिग्रेको, अहिले पनि कन्स्ट्रक्सन भएर सकिसकेको रहेन रहेछ। मान्छे कति टाइम लाग्यो त है, यो जमानामा हुने भएको त भुइँचालो त। अहिले चाहिँ अलिक धमाधम काम भइरहेको हो कि जस्तो छ, किनभने हजुर
यो प्रोजेक्ट कहिले सुरु गरेर रहेछन् भनेर त्यहाँ बोर्डमा केही लेखेको थियो।
अह केही लेखेको थिएन बुढो, के चाहिँ चाइनिज ल्याङ्ग्वेजमा लेखेको थियो, बुझिनँ, त्यसैले टुइटुई आइयो। ल
ए स्लोली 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 लडिन्छ, चिप्लो छ।
ल अब हामी यहाँबाट चाहिँ अगाडि जाँदैछौँ। यहाँ चाहिँ इटाइटी यस्तो छ, यहाँ चाहिँ यस्तो छ है गाइज, पुरै है लथालिङ्ग भएको छ। मैले चाहिँ हजुरहरूलाई भ्यू देखाउन खोजेको हो। Let's go. र यहाँ चाहिँ सानो क्युट मन्दिर पनि छ। ऊ त्यहाँ चाहिँ पानी थाप्ने रहेछन्। यहाँ चाहिँ पानीको साह्रै दुःख रहेछ, एकदमै दुःख रहेछ। पानीहरूको समस्या रहेछ यहाँ चाहिँ। यसरी लाउँदो रहेछन् पालै पिलो। यसरी कन्स्ट्रक्सन भइरहेछ। यहाँबाट अगाडि जाँदैछौँ हामी त्यहाँ। ल अब हामी चाहिँ प्लेस अफ नुवाकोट दरबार स्क्वायर क्षेत्र छिर्यौँ। लास्टै हिजो अँध्यारो थियो है, अहिले अब उज्यालेर घुम्न त मजा आउँदो रहेछ नि। ठ्याक्कै कस्तो छ भन्दा भक्तपुर दरबार स्क्वायर छ नि, भक्तपुर दरबार स्क्वायर जस्तै जस्तै होइन। एरियामा बनाएको छ। यहाँ त पुरै कन्स्ट्रक्सन भइरहेको छ। हजुर कुन? ए अँ त्यो चाहिँ दरबार रहेछ। सबै भत्क्यो, उज्यालोले भत्किएको होइन त। Let's go. Bhairavi मन्दिर चाहिँ उता लेखेछ, यता भनेर लेखेछ। यहाँ चाहिँ अँ त्यही रहेछ।
हिजो हामी गएको थियौँ नि,
ल जाउँ। सानो रमाइलो भइस। सानो let's go baby. के हो यो सानो, हामी कहाँ आएको? नुवाकोट दरबार। एरिका यता हेर्नुहोस् त, वेट। हजुर ओके, सोध्नुभन्दा अगाडि नै भनिदियो त तिमीले त। ल यहाँ चाहिँ यो चाहिँ तिम्रो पछि बुक्समा आउँछ, राम्रोसँग हेर हस्, तिमीलाई देखाउनलाई हो नि ल्याएको। यो ट्राभल त मेरो बेबीको एजुकेसनल टुर हो नि, यो त तिमीलाई एजुकेसनल हो नि। नुवाकोट दरबार स्क्वायर, पृथ्वीनारायण, यता हेर, पृथ्वीनारायण शाह यसरी यस्तो गरेर यस्तो गरेको पिक्चर आउँछ पछि होइन। पृथ्वीनारायण शाहले भर्खरको यङ 19-20 एज हुँदाखेरि उहाँले चाहिँ कति धेरै यो सबै यसरी सबै जितेको फाइट गरेर, बुझ्यो नि। कति धेरै ठाउँहरू, यो काठमाडौँ भन्ने ठाउँ चाहिँ त्यहाँ कति धेरै कुराहरू उहाँलाई यहाँ आउँदाखेरि घुम्न आउँदाखेरि सबै मन परेर अनि यो चाहिँ फाइट गरेर जितेको रे। हेर्नु कस्तो दामी छ कि, कस्तो राम्रो छ कि, रियलवाला फेस छ है। लायन हो कि टाइगर हो? त लायन हो एरिका। मलाई चाहिँ लाइनमा बस्नु पर्यो। आमामामा, ल बस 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 न, बस न, म फोटो खिचिदिन्छु एउटा। बस न एरिका, बस न, फोटो खिच्छु कि एउटा। केही गर्दैन। नुवाकोट दरबारको एरिया यस्तो टुरिज्म एरिया हो नि त होइन, तर कस्तो राम्रोसँग मेन्टेन नगरेको जस्तो लाग्यो कि। कस्तो अलि यसलाई त अलि मजाले कस्तो राम्रो बनाउन सकिन्छ नि त। कस्तो त्यो हुन्छ नि, त्यस्तो दामी नबनाएको, बनाउन सकिन्छ नि त होइन। भक्तपुर दरबार स्क्वायरमा वरिपरि कति क्राफ्टहरू बेचिरहेको रमाइलो छ कि त्यो वाकिङ स्ट्रिटहरू। यहाँ चाहिँ त्यस्तो छैन जस्तो लाग्यो मलाई चाहिँ। हामी चाहिँ दरबार एरियाभित्र छिरियो। यहाँ छ दरबार चाहिँ सानो रहेछ। यस्तो दरबार एरियामा त होइन, अलि त राम्रो हिस्टोरिकल प्लेस हो नि यार। पृथ्वीनारायण शाहको हिस्ट्री भएको ठाउँ हो यो, तर कस्तो मेन्टेन नगरेको। यो मन्दिर, यो चाहिँ मन्दिर भयो। ल यहाँको मेन मन्दिर धन्न नबिग्रेको मन्दिर यहीँ रहेछ एउटा। अनि एउटा चाहिँ यहाँबाट अलिक तल जानुपर्छ, के छ अहिले हेर्नुपर्छ, मलाई पनि थाहा छैन। यहाँबाट तल जान्छ। हिजो चाहिँ हामी यहाँसम्म त आएको थियौँ नि त, पानी परेको थियो त्यही भएर फर्केर गयौँ। के हो, मैले त एउटा न्युज सुनेँ नि, ऊ त्यो आन्टी दादाहरूले तिमीलाई मनी दिएर जानुभयो अरे हो? किन नि? माया लाएर गुड भएर देख्यो, गुड भयो भने सबैले माया गर्छन् नि। दक्षिणामा दिएर जानुभएको कि अङ्कल आन्टीले, ज्ञानी भएर रे। हामीले फोटोहरू खिच्दै थियौँ, भिडियोहरू खिच्दै थियौँ, उनीहरू राम्रोसँग खेलिरहन् नि त यहाँ ज्ञानी भएर, अनि त्यही भएर। अयो ल जाऊँ अब डुलु गर्न जाउँ तल। घाम पर्ला जस्तो पो भयो त है बाबा। ल यहाँ चाहिँ यस्तो रहेको छ। अनि हामी जोडीलाई देखेर चाहिँ एकदम राम्रो छ जोडी भनेर भने कि भर्खरको एउटा सानो भाइ भन्नाले ठुलै 20-25 वाला भाइ थियो, उसले हाम्रो फोटो खिचिदिएको थियो। अनि कस्तो राम्रो हजुरहरूको जोडी भनिदिरहेको कि। कस्तो सानो सानो चिजले मलाई कस्तो खुसी बनाउँछ नि। I don't know why होइन, कस्तो खुसी हुन्छ कि म। बाबु जोडी एप्रुभ भयो नि हाम्रो आज आएर।
एप्रुभल चाहियो तिमीलाई?
हाम्रो जोडी एकदम बेस्ट लाग्यो रे। त्यस्तै छ नि है बेबी, मेरो माया। लाज लाग्छ यिनलाई फेरि। मेरो छोरीहरूले चाहिँ यस्तो गर्दैछन्, जहाँ लगे पनि मेरो छोरीहरूलाई माटो बालुवा भएपछि अरू केही चाहिँदैन। एरिकाले यहाँ स्विमिङ पुल बनाएको रे यो, अनि त्यहाँ यी त्यस्तो बनाएछिन्।
मेरी छोरीहरू ठुलो भएपछि आर्कियोलोजी जोइन गर्छन् हो छोरीहरू।
हो बाबा फेरि एकदम प्राउड हुनुहुन्छ छोरीहरू माटो खेल्यो भनेर।
मेरो छोरीहरू पुरातत्वविद हुन्छन् पछि।
प्राउड फादर।
हेर नि, पुरातत्व उत्खननमा एकदम छन्, यिनीहरू बुद्धछन्। जस्ताको जस्तै बनाइदियो।
जस्ताको जस्तै बनाइदियो अनि let's go baby. कस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट तल। भगवान्सिङ जाँदा के हुन्छ, हात धोएर भगवान्लाई जय गर्नुपर्छ क्लिन ह्यान्डले नि। ल ल let's go. आहा कति राम्रो सफा गरेको नि। Let's go Erika कम। कति मनपर्छ मेरो सानोलाई फेरि डगी एकदम मनपर्छ। ल भयो ल भयो, let's go. यहाँ रहेछ मन्दिर चाहिँ। ओहो भैरवी मन्दिर आयो। यहाँको एकदम राम्रो ठुलो मन्दिर भैरवी मन्दिर। ल जाऊ दर्शन गर्न जाऊ, नमस्ते गर्ने भगवान्लाई, भगवान्लाई नमस्ते गर। 9 बजी बन्द हुँदो रहेछ यो मन्दिर, श्री भैरवी मन्दिर यहाँको। मैले चाहिँ भर्खर मन्दिर दर्शन गरेर आएँ भैरवी माताको। यो चाहिँ शिवको एङ्गर रूप, अर्को रूप हो।
भैरवी माता भनेको चाहिँ 10 महाविद्या मध्ये एक महाविद्या हुन् के।
अनि त्यसपछि भैरवी मातालाई चाहिँ चैतको पूर्णिमामा चाहिँ देवघाट धाममा चाहिँ जालपा देवी हुनुहुन्छ। उहाँ र यहाँ भैरवी माता चाहिँ दिदीबहिनी रहेछ। चैतको पूर्णिमाको बेलामा चाहिँ यहाँ भैरवी मातालाई चाहिँ देवघाटमा जालपा देवी मातासँग भेट गराउन लिएर गइन्छ अरे। एक रात त्यही राखिन्छ अरे, अनि लिएर आएर अनि यहाँ बल्ल गराइन्छ अरे। त्यस्तो रहेछ कहानी। ओके, त्यही हो।
त्यहाँ 80+ इयर्सको कछुवा पनि छ।
हो जिउँदो।
तल ए जिउँदै
जिउँदो जिउँदै।
यो यहाँ बसेको चाहिँ 50 वर्षभन्दा बढी।
आम्मा
है,
भित्रको नलिदिउँ है।
ल भित्र नखिच्छु, यो टर्टल खिच्छु।
भित्रको खिच होइन,
ल म यतापट्टि अब यहाँ जन्मेको होइन, हजुरहरू जस्तै मन्दिर आउनेले त ल्याएर राखेको।
एका टच नगर है, टच नगर, अलि उता डराउँछ।
होइन, मैले चाहिँ एकजनाले भिडियो
ए
टोक्छ ल यसले, यसो औँलै चरप्प पारिदिन्छ
खिचेर हालेको थियो, 80 वर्ष।
तिनीहरूले ल्याए होइन, अब म पुरानो
यो चाहिँ 80 इयर्स पुरानो टर्टराइज, यो चाहिँ यहाँ बसिरहेको 80 इयर्स पुरानो।
300 वर्ष पुरानो भनेर भन्छ, 500 वर्ष पुरानो भन्छ। तिनीहरूले ल्याएर हजुर
कति वर्ष पुरानो यो हो बुवा? यो कति वर्ष पुरानो बसिरहेको?
अब मैले भनिहालेँ नि, यहाँ मन्दिर ल्याएर राखेको चाहिँ 50 वर्षभन्दा बढी
टच नगर है। हो 50 वर्षभन्दा बढी भनेपछि अझै पुरानो होला।
है। ओके, 100 वर्षभन्दा पुरानो त हो पक्कै पनि।
ल भगवान् जय भगवान्। यहाँ चाहिँ टच गर्नुहुन्छ उसलाई फिल हुँदैन। यहाँ चाहिँ सुस्त यहाँ टच गरेर नमस्ते गर।
यसलाई के भन्छ थाहा छ संस्कृतमा? कुर्म।
नुवाकोट मन्दिरको भैरवी मन्दिरमा आएको। यहाँ चाहिँ 50+ इयर्स पुरानो के अरे टर्टराइज भेटेको छ। ओ यस्तो, ओ कस्तो मजाले अनुहार निकालेर रहेछ त, कति पुरानो टर्टराइज। ल है, यो कसैलाई थाहा छैन भने चाहिँ मैले मेरो भिडियो मार्फत भनिदिएँ है त।
50 वर्ष त यसलाई ल्याएको मात्रै भएको छ भनेपछि यो 100 वर्षको त, 100 वर्षको त होला कम्तीमा पनि।
भनेपछि यहाँ बसेको त कति पुरानो होला।
एकदम चाउरी नै परिसकेको छ।
कस्तो पुरानो हेर्छु त, कति कस्तो रियल टर्टराइज कस्तो हुँदो रहेछ देख्यौ।
आज त हिँड्छ।
यता अगाडि अनुहार हेर त, एरिका अनुहार यसरी अनुहार कस्तो।
यो नुवाकोट प्यालेसको चाहिँ यो भैरवी मन्दिर भन्ने चाहिँ एकदमै चर्चित मन्दिर रहेछ, मेन मन्दिर। त्यसको त्यो दर्शन गरेर हामी चाहिँ त्यसको वरिपरि टेरिटोरीहरूमा चाहिँ घुम्दैछौँ र त्यहाँ घुमिसकेपछि चाहिँ अब हामी लाग्छौँ स्वयम्भू चैत्य मन्दिर, जुन चाहिँ एकदमै प्रचलित रहेछ, यहाँ नजिकै रहेछ र ठुलो पनि रहेछ। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। Let's go together.
ल अब हेर्नु त बाबु कपालको छ अनि
यो कुन फ्रुट हो यो?
अनि उसको खेलाउने कुरा छ कि यो यसरी रहेछ नि, अनि ट्रकले लिएर जान्छ। ल ल देख्यौ?
यो स्वयम्भू चैत्य जाने बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन भइरहेको रहेछ, त्यसैले अलिकति हल्ला खल्ला थियो। तर त्यहाँ पुगिसकेपछि चाहिँ तपाईँले एकदम शान्त चराचुरुङ्गीको साउन्ड, एकदम रमाइलो माहौल छ त्यहाँ चाहिँ, अवश्य पनि जानु होला।
Let's go. यस्तो छ यहाँ चाहिँ, कस्तो शान्तको त्यो आनन्दको ठाउँ छ।
मातृकाहरू सबैलाई 10 अवतार, 10 महाविद्या होइन, सबैलाई उनीहरूले पूजा गर्छन्, तर नाम फरक फरक हुन्छ।
अँ अँ हो अँ हेत्तेरिका पाते कि आयो।
बाबा
बर र पिपल जहिले पनि सँगै हुन्छ गाइज होइन, हजुरहरूलाई थाहा छ कि थाहा छैन। यहाँ चाहिँ बर अनि पिपल छ त्यहाँ चाहिँ सँगै। हजुर
बर र पिपल सँगै जोइन भएर हुर्किरहेको यताबाट पिपल आयो, उताबाट बर आयो, बर र पिपल सँगै हुर्किरहेको थियो।
हो र? ए अँ त, वाउ, अम्मै अँ त है, यो त खतरा लाग्यो त। ल ओए, यो चाहिँ पिपल, अँ
बर भनेको विष्णु, पिपल भनेको लक्ष्मी।
लक्ष्मी, ओके
बुढाबुढीलाई सँगै राखिदिने भन्ने चलन छ।
अँ गयो।
साइन्टिफिक सेन्स चाहिँ रातिमा एउटाले अक्सिजन दिन्छ, दिउँसोमा एउटाले अक्सिजन दिन्छ।
अँ हो अँ
ब्यालेन्स गर्नको लागि दुईटालाई सँगै राख्नुपर्छ। रातिको 12 बजे पिपलको रुखमुनि बस्नु हुँदैन भन्छन् है, किनकि अक्सिजन कम हुन्छ अरे रातिमा।
अँ ए अँ हो, मैले पनि सुनेको हो, मैले पनि सुनेको त्यो चाहिँ। हो, बर र पिपल जोइन भएर यहाँ सँगै हाँगा भएर एट्याच भएर बर पनि पिपल पनि उ भएको रहेछ। Nice, that's beautiful. मेरो चानीले भगवान्लाई जय गरेको, thank you.
ए भगवान्ले पनि मलाई नमस्ते गर्नुभयो।
हो, यस्तो सानो क्लिप, क्युट क्लिपहरू
के रहेछ यहाँ?
यहाँ चाहिँ नुवाकोट स्वयम्भूमा चैत्य भगवान्लाई चाहिँ अब यहाँ के अरे सहयोग गर्न मन लाग्यो भने भनेर क्युआर राखिदिएको रहेछ कि कस्तो यस्तो हुँदैन नि काहीँ पनि, त्यही भएर अचम्म लाग्यो के रहेछ भनेर हेरेँ कि कता जान्छ यो फन्डिङ के थाहा।
होइन, जेन्युन नै हो, स्वयम्भूमा चैत्यकै नाममा जान्छ।
नमस्ते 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 नमस्ते।
देख्नु न त हेर्दा त। ए यहाँ यही यहाँ चाहिँ यो वज्र रहेछ।
पुरानो स्वयम्भूको चैत्य चाहिँ यो रहेछ। खासमा यो चाहिँ महर्षि दधिचीको करङबाट बनाएको भन्ने छ पुराणहरूमा, तर अब यसको सेप हेर्दाखेरि अब बुद्धिस्टहरूले अरू नै केही कथा हुनसक्छ यसको पछाडि।
एकै थियो त। अँ कस्तो राम्रो है। यहाँ केही लेखेको चाहिँ रहेन रहेछ। यहाँको मेन भनेको यहीँ रहेछ, यहीँ हेर्नलाई आउने रहेछ। Let's go.
Erica look, touch me not plant, यसलाई टच गर्यो भने आफै बन्द हुन्छ।
रोक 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 न, रोक न अलिक।
लुक, बन्द भयो।
अबे अबे बाबा रियल्ली रहेछ त। ओए ओए बाबा, ओए खै खै
के भन्ने यसलाई?
के पनि गर्दैन यस्तो
यसलाई के भन्ने नेपालीमा? लजावती झार भन्ने।
क्लोज हुन्छ टच गरेपछि। अबै अबै म त यो त थाहा थिएन त बेबी।
मलाई नि,
ओ thank you Baba, you knew it. अबै ल टच गरेपछि क्लोज हुने रहेछ। टच गऱ्यो भने क्लोज।
म नि गर्छु।
ए ल यहाँ गर त, गर त। ए है कस्तो दामी नि। टच मिनट प्लान्ट भन्छ यसलाई नेपालीमा चाहिँ लजावती झार।
लजाउँछ होला नि त, त्यही भएर भन्दा।
ए लजाएको जस्तो भएन, यी यसरी भित्र क्लोज भयो नि त लजाएर होइन। यो त म्याजिक लाग्यो त बुढो, दामी लाग्यो है मलाई त। मलाई चाहिँ थाहा थियो।
मम्मी मम्मी मम्मी
बेर्ना लिएर जाऊँ न, यो बेर्ना लिएर जाने। हजुर
है घरमा।
अँ के we are returning back now. चाहिँ घुम्ने ठाउँहरू धेरै घुमिसक्यौँ हामी। आज घर फर्किने दिन हो। So we had so happy weekend. यो डगले हामीलाई पछ्याउँदै पछ्याउँदै हाम्रो होटलसम्मै आइसक्यो। बाई डगी भन्थ्यो नि त। उसलाई फेरि कति मनपर्छ कुकुरहरू। गयो सानी। ओए tired. We are at home. बल्ल बिहान चाहिँ कस्तो हुस्सु परेको थियो नि, अहिले अलिक क्लियर भयो। चिकन banana भनेर चाहिँ Chicken chowmein.
I'm in the mess.
A short and sweet story time है त।
सो अहिले चाहिँ बजेको छ 11। हाम्रो चाहिँ बाइक बिग्रेको थियो, हजुरलाई थाहै छ। म चाहिँ झ्यालमा बसेर मस्त भ्यू हेरेर इन्जोय गरेको छु, किनभने हाम्रो बाइक रिपेयर हुँदाखेरि चाहिँ 2 बजेको थियो लिटरल्ली, किनभने मेकानिक दाईलाई होटलको दाईले बोलाइदिनु भएको थियो र त्यो दाई आएर बनाउँदाखेरि 2 बज्यो र हामी निस्किँदाखेरि त 3 नै बज्यो। अनि अर्को कुरा, यहाँको यो होटलको हस्पिटालिटी चाहिँ एकदमै राम्रो थियो। अनि यहाँको फुड चाहिँ oh my god, best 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 भन्छु म चाहिँ। यहाँ जानुभयो भने चाहिँ यहाँ अवश्य पनि खानु होला। त्यही भए पनि होला यहाँ एकदमै भिड थियो हामी जाँदाखेरि। अनि ओभरअल एक्सपिरियन्स चाहिँ हाम्रो नुवाकोटको एकदम रमाइलो भयो। बच्चा बच्ची लिएर जानु होला, हजुरहरू पनि इन्जोय गर्नु होला विकेन्डमा।
टायरमा चाहिँ कट निकै ठुलो भएको भएर हावा हालेर मात्रै चाहिँ थामिन सकिएन र टायर पनि धेरै पुरानो भइसकेको थियो। त्यही भएर मैले चाहिँ त्यो भाइलाई यो टायर लिएर जाऊ अनि नयाँ टायर हालेर लिएर आऊ भनेर पठाएँ। मेरो कुल 7,000 जति खर्च भयो यो टायर रिपेयर गर्दाखेरि, नयाँ हाल्दाखेरि, आउने जाने भाडा यताउता रिपेयर कस्ट गर्दाखेरि।
Bye. We had a great weekend. See you at the next vlog. Like, comment, share and subscribe. अनि मैले यस्तै मोर भिडियोजहरू लिएर आउँछु। Bye. Love you all.